सक्सेसफुल हुनको लागि तिनवटा कुराहरूको आवश्यक पर्छ है। तिनवटा कुरामा एक भोक, दुई जित र तिन पागलपन। हजुरहरूलाई म आज इक्जाम्पल दिन्छु। एउटा इलोन मस्कबाट सुरु गरौँ है त। इलोन मस्क 1000 करोडको सम्पत्ति थियो तिनीसँग, 1000 करोडको सम्पत्ति बेचिदिए र भाडामा बस्न थाले। मान्छेहरूले के भने त इलोन मस्क पागल छ। र अहिले कहाँ छन् त? संसारको सबैभन्दा धनी मान्छेको नाम के हो त? इलोन मस्क हो। र अर्को इक्जाम्पल इन्डियाको क्रिकेटर विराट कोहली, बाउको डेथ बडीलाई घरमा छोडेर क्रिकेट खेल्न गएको थिए, किनभने टिमलाई विराट कोहलीको जरुरत थियो र तिनले बाउको डेथ बडीलाई घरमा छोडेर उनी क्रिकेट खेलिरहेको थिए। अहिले विराट कोहलीको नाम बिक्छ, अहिले फाइनेन्सियली फ्रिडम छन्। फाइनेन्सियली फ्रिडमको मिनिङ के हो त भन्दाखेरि हजुरलाई कहीँ जान पर्यो अथवा कहीँ जानलाई कुनै टिकट सोध्नु पर्यो भने त्यो टिकट महँगो नलागोस्। हामीले अहिले कहीँ जानु पर्यो भने ओ प्लेन टिकट हो अथवा बस टिकट हो कति छ भनेर सोध्छौँ, त्यो के हो त? फाइनेन्सियली फ्रिडम होइन। अहिले के छन् त? विराट कोहलीलाई, इलोन मस्कलाई सोध्नुपर्छ? पर्दैन। तिनीहरू फाइनेन्सियली फ्रिडम भइसके। सक्सेसफुल मान्छेहरूको स्टोरी सुनाइरहेको छु। र तेस्रो नम्बरमा सचिन तेन्दुलकर, बाउ आज बिते भोलि क्रिकेट खेल्न गएको मान्छे हो। विराट कोहलीलाई पनि मान्छेहरूले के भने त बाउको डेथ बडी छोडेर क्रिकेट खेल्न गएको छ, यो मान्छे पागल छ भनिरहेको थिए। अहिले विराट कोहलीको नाम बिक्छ र सक्सेसफुल मान्छेहरूको नाममा तिनको नाम पनि पर्छ। अहिले विराट कोहली कहाँ छन् हजुरलाई पनि थाहा छ होला। अहिले सचिन तेन्दुलकर बाउको डेथ भएको अर्को दिन क्रिकेट खेल्न गएको थिए र क्रिकेट म्याच जितेर ट्रफी पनि पाएको थिए। र अहिले के छन् त भन्दाखेरि उनको नाम बिक्छ, फाइनेन्सियली फ्रिडम छन्। र हजुरलाई मैले अर्को इक्जाम्पल दिन्छु, हसन माझी, एउटा पहाड ढुङ्गा, एउटा एकदम ठुलो ढुङ्गा एउटा पहाडै हो, 360 फिट लामो, 30 फिट चौडाइ, 25 फिट उचाइ भएको पहाडलाई 20 साल लगाइदिए तर फोडिदिए। गल्ती के थियो त त्यो पहाडको भन्दाखेरि आफ्नो वाइफलाई त्यसले लडाएको थियो र डेथ पनि भएको थियो। 20 साल लगाए तर तिनले के गरे त तोडेरै देखाए। के थियो त यिनीहरूसँग? पागलपन थियो। विराट कोहली पागल थिए, भुक थियो, जिद्दी थिए। सचिन तेन्दुलकर पागल थिए, भुक थियो, जिद्दी थिए। सदन माझी जो पहाडलाई फोडे, 20 साल लगाए तर फोडे। तर मान्छेहरूले के भन्थे, यो पागल छ, के गरे फोडे। अर्को केसमा अरू मान्छेलाई त्यस्तो नहोस् भन्ने सोच्थे चाहन्थे। अर्को इक्जाम्पल कुनै पनि युनिभर्सिटीले दिँदैन, यो मान्छेको पागलपनै यो हुनुपर्छ। कुनै पनि युनिभर्सिटीमा यो कुरा पढाइँदैन, जिद्दी कसरी हुने, भुक त्यसको बारेमा र पागलपनको बारेमा कुनै पनि युनिभर्सिटीमा पढाइँदैन यो कुराहरू। अर्को इक्जाम्पल बिल गेट्स, इलोन मस्कभन्दा पहिला संसारको सबैभन्दा धनी मान्छेको लिस्टमा बिल गेट्स थिए। पढ्दाखेरि स्कुल पढ्दा, कलेज पढ्दा बिल गेट्स फेल हुन्थे, उनले आफैले भनेका छन्। र फर्स्ट हुन्थ्यो जो उसको बिल गेट्सको साथी फर्स्ट हुन्थ्यो, ऊ बिल गेट्सको कम्पनी माइक्रोसफ्टमा इन्जिनियरको जब गर्छ। अहिले माइक्रोसफ्टको सिइओ बिल गेट्स हुन्। संसारको दोस्रो तेस्रो धनी मान्छेको नाममा अहिले बिल गेट्सको नाम पनि छ। संसारकै सबैभन्दा धनी मान्छेको लिस्टमा नाम हुन्थ्यो तर उनले डोनेसन गर्थे। र अर्को इक्जाम्पल रतन टाटा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अमिताभ बच्चन रेडियोमा कार्यक्रम चलाउन इन्टरभ्यू दिन जाँदाखेरि तेरो भोइसमा प्रब्लम छ, भोइस राम्रो छैन, त सक्दैनस् भनेर रिजेक्टेड भएको मान्छे हो। 30-35वटा फिल्म रिजेक्टेड, फ्लप भएको फिल्महरू। र तिनको के थियो त? जिद, भुक, पागलपन। अहिले अमिताभ बच्चनलाई सबैले चिन्छन्, ब्रान्ड भइसकेका छन्, फाइनेन्सियली फ्रिडम छन्। सक्सेसफुल मान्छेहरूको नामको लिस्टमा अमिताभ बच्चन पनि आउँछन् अहिले। धीरुभाइ अम्बानी, उहाँको स्टोरी पनि मैले फेसबुकहरूमा पोस्ट गरिरहेको छु, हेर्न सक्नुहुन्छ। मुकेश अम्बानी, अनिल अम्बानीको कुरा गरेको छैन। अनिल अम्बानी भनेको त्यो देखावटी बढी गर्थे। धीरुभाइ अम्बानी, मुकेश अम्बानी हेर्न सक्नुहुन्छ। नेपालकै कुरा गर्नुहुन्छ भने ऋषि धमला, तपाईँहरूले गाली गर्नुहुन्छ। बिहेको दिन पनि उहाँले टेलिभिजन प्रोग्राम चलाउनु भएको थियो, बिहेको दिन पनि, र बिहे गरिसकेपछि पनि कार्यक्रम त गर्न जानुभएको थियो। 16देखि 18 घन्टा उहाँको काम गर्नुहुन्छ, 2-4 घन्टा मात्रै सुत्नुहुन्छ। रवि लामिछाने गिनिज बुकमा नाम लेखाएको मान्छे हो। के थियो त? सबै पागलपन, भुक, जिद्दी। स्टक मार्केटमा हर्षद मेहताकै कुरा गर्नुहुन्छ भने पागल थिए उनी पनि, पहिला जब गर्थे, स्टक मार्केटमा आए, त्यसपछि के गरे? मार्केटलाई पोजिटिभ राख्नु छ भने पनि तिनले चाह्यो भने सक्थे, नेगेटिभ राख्नु छ भने तिनले चाह्यो भने सक्थे। मार्केटका महाराजा हाम भन्थे, त्यो गरेर पनि देखाउँथे।
के थिए त? भुक, पागलपन, जिद्दी। कुनै पनि युनिभर्सिटीमा सिकाउँदैन यो कुराकानीहरू। यो कुरा किन यो माइन्डसेट स्ट्रङ बनाउनको लागि भनिरहेको छु है मैले। स्टक मार्केटमा ट्रेडर बन्ने हो, एक्चुअलमै ट्रेडर बन्ने हो, प्रोफिटेबल हुने नै हो भने 12, 1, 2 बजेसम्म सुतिरहेको हुँदैन ट्रेडरहरू। हजुरहरू 8-9 बजे नै सुत्दिनुहुन्छ। खै एनालाइसिस गर्या, प्र्याक्टिस गर्या खै, चार्ट एनालाइसिस गर्या खै, फन्डामेन्टल एनालाइसिस गर्या खै, कुन स्टक किन्ने भनेर साथीलाई सोध्नुहुन्छ। एनएचपिसी भन्ला, बिपिसिएल भन्ला, बिजुली बेच्या छ कि छैन थाहा छ, कति मेगावाटको हो थाहा छ, कहाँ छ थाहा छ, प्रमोटरहरू छन् कि छ, प्रमोटर कस्तो छन्, फ्युचरमा प्रमोटर भाग्न सक्ने चान्सेस छ कि छैन थाहा छ, एनालाइसिस गर्नुभएको छ, टेक्निकल एनालाइसिस जान्नु भएको छ, स्मार्ट मनीले स्लोली एकुमुलेसन गरिरहेको छ कि डिस्ट्रिब्युसन गरिरहेको छ कि, सबै स्टकहरू अपरेटेडै हुन्छ। कुनै एकुमुलेसन फेजमा होला, कुनै मार्कअप फेजमा होला, कुनै डिस्ट्रिब्युसन फेजमा हुन्छ। जहिले पनि सबै स्टकहरू अपरेटेडै हुन्छ। स्लोली एकुमुलेसन, मार्कअप, डिस्ट्रिब्युसन हुन्छ। डिस्ट्रिब्युसन फेजमा किन्नु भएको छ भने कहिले पनि होल्ड is gold हुँदैन। एकुमुलेसन फेजमा किन्नु भएको छ भने होल्ड is gold हुन्छ। स्टक मार्केटको ब्याक डाटा 10 वर्षको हेर्नुहुन्छ भने सबैभन्दा बढी रिटर्न दिन सक्ने, सबैभन्दा बढी रिटर्न दिएको स्टक मार्केट हो। गोल्ड चाहिँ अहिले मात्रै बढ्या हो, घर जग्गाको डाटा कहीँ पनि छैन हामीसँग। म्युचुअल फन्डले पनि रिटर्न दिएछ, हामीले गाली गर्छौँ। फिक्स डिपोजिटले पनि रिटर्न दिएछ, हामीले गाली गर्छौँ। र सबैभन्दा बढी स्टक मार्केटले दिएछ, त्यो ब्याक डाटा पनि हेर्न सक्नुहुन्छ। र मार्केट जहिले पनि बढ्दा धेरै बढ्छ, घट्दा कम गर्छ, बढ्दा जहिले पनि धेरै बढ्छ, घट्दा कम गर्छ। होल्ड is gold किन भनिएको त भन्दा मार्केट जहिले पनि बढ्दा बढी बढ्छ, घट्दा कम गर्छ। फन्डामेन्टल राम्रो स्टकलाई किनेर छोडिदिनु भएको छ भने टेन्सन लिनु पर्दैन। तर फटा तोरी कम्पनी एनएफएस 2600मा किन्नु भएको छ भने कहिले पनि होल्ड is gold हुँदैन। त्यो कुराहरू पनि बुझ्नु पर्यो, माइन्डसेट स्ट्रङ बनाउनु पर्यो। के गर्नु पर्यो त? डेटा एनालाइसिस गर्नु पर्यो, टेक्निकल एनालाइसिस गर्नु पर्यो, स्मार्ट मनी लिक्विडिटीमा मास्टर गर्नु पर्यो। स्मार्ट मनीले ट्र्याप गरेको छ छैन, डिमान्ड जोनमा ट्र्याप गरेको छ भने माथि जान सक्ने चान्सेस हुन्छ, सप्लाई जोनमा ट्र्याप गरेको छ भने तल जान सक्ने चान्सेस हुन्छ। डेटा मात्रै टेक्निकल एनालाइसिस मास्टर गर्नुभयो भने, लिक्विडिटीमा मास्टर गर्नुभयो, एसएमसी आइसिटीहरूमा प्राइस एक्सनमा मास्टर गर्नुभयो भने पनि सबै धेरै कुरा चाहिँदैन। फन्डामेन्टल एनालाइसिस हाम्रो बसको कुरै होइन, किनभने 1 अरब लगानी गर्न सक्ने लगानीकर्ता नेपालमा छ। तिनीहरूले करोड रुपियाँ खर्च गरेर क्वार्टरली रिपोर्टहरू अथवा इन्टरनल के भइरहेछ, भित्रभित्र कम्पनी प्रोफिटेबल छ कि लसमा गइरहेछ कि, प्रमोटरहरूको भाग्ने प्लान छ कि, इपिएसपी के छ, पोजिटिभ आउनेवाला छ कि छैन, सिएहरूलाई पैसा दिएर सबै इन्साइडर न्युज निकाल्न सक्छ। त्यो न्युज जो बाहिर आउँदासम्म हामीसँग बासी भइसकेको हुन्छ, त्यो डिस्ट्रिब्युसनको बेलामा आउँछ। त्यही भएर हामीले फन्डामेन्टल एनालाइसिस हाम्रो बसको कुरा हुँदैन, इपिएसपी बुक भ्यालु मात्रै होइन। टेक्निकल एनालाइसिसमा हामी जसरी पनि आउनै पर्छ। Back testing, data analysis, daily 20+ chart analysis नगर्दासम्म, जबसम्म ट्रेड गर्नुहुन्छ तबसम्म त्यो नगर्दासम्म केही पनि हुनेवाला छैन। नेपालको मार्केटमा 80% टाइम करेक्सन हुन्छ मार्केट, 20% टाइम मात्रै पोजिटिभ भइरहेको हुन्छ। हामी एक्टिभ हुने 20% टाइम मात्रै हो। नेप्सेको कुराकानी गर्दा सेक्टर र स्टकको कुराकानी गरेको छैन है। सेक्टर र स्टकमा चान्सेस हुनसक्छ, त्यो बेलामा इन्ट्री एक्जिट गर्न मिल्छ। नेप्सेको कुराकानी गर्दाखेरि 80% टाइम करेक्सन, 20% टाइम मात्रै पोजिटिभ हुन्छ, 80% टाइम साइडवेज अथवा करेक्सन। त्यो बेलामै हामीले ओभर ट्रेड गरेर हाम्रो पैसा क्यापिटललाई लुज गरिरहेको हुन्छौँ। ए बाबा, क्यापिटल प्रोटेक्ट भयो भने त कमाउने अपर्च्युनिटी त कति आउँछ आउँछ। क्यापिटललाई त प्रोटेक्ट गर्न सिक्नुहोस् पहिला। क्यापिटल प्रोटेक्ट हुनु नै प्रफिट हो। स्टप लस पनि एकदम सबैभन्दा पावरफुल टुल्स भने स्टप लस हो। बाई गर्नुभएको छ, आफ्नो सेटअप अनुसार माथि गयो भने ठिक छ, गएन भने स्टप लस गर्नै पर्यो। 2देखि 5% अथवा इन्स्टिट्युसनल टाइपको क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने स्टप लस गर्नै पर्यो। क्यापिटल प्रोटेक्ट गर्नुभयो भने अपर्च्युनिटी जति पनि आउँछ, 2 महिना नआउला, 3 महिना नआउला, 4 महिना नआउला, 6 महिना नआउला, एकचोटि आउँछ अपर्च्युनिटी। र एकचोटि मार्केटबाट तपाईँहरूले राम्रै पैसा पनि कमाउनु भएको हुन्छ। तर के हुन्छ त भन्दाखेरि रिस्क म्यानेजमेन्ट गर्न सक्नु भएको हुँदैन। रिस्क म्यानेजमेन्ट गर्ने माइन्डसेट भइसकेको हुँदैन। त्यो मार्केटले नै दिन्छ, टाइम लाग्छ। 4-5 वर्ष मार्केटमा हुनुहुन्छ भने चाहिँ रिस्कलाई म्यानेज गर्न सिकिसक्नु भएको छ र टेक्निकल एनालाइसिस पनि सिक्नु भएको छ भने टेक्निकल एनालाइसिस भनेको सिस्टमेटिक तरिकाले इन्भेस्टमेन्ट गर्ने टुल्स मात्रै हो, मार्केटलाई प्रेडिक्सन गर्ने कुरा होइन। टेक्निकल एनालाइसिस भने मार्केटलाई प्रेडिक्सन गर्दैनौँ, रियाक्ट गर्छौँ। टेक्निकल एनालाइसिस सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्ने, मार्केटमा स्ट्राटेजीले बाई दियो भने बाई गर्ने, स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, त्यो गर्नुभयो भने बेटर हुन्छ है। आजलाई यति नै भने, thank you.